आज चाहिँ हामी बिहान बिहानै बाहिर हिँड्न लागेको छु। आज चाहिँ हाम्रो छोटो भाइको दाँत दुख्यो अरे। आज फेरि दाँत निकाल्नको लागि कति दिन जानुपर्ने हो।
जाम गर्ने।
हामी चाहिँ सबैजना फेरि निस्केर तयार भइसकेछौँ।
ए यो चाबी यहाँ अड्काएको छ त यस्तरी।
तयार छौँ नि?
तयार छौँ हजुर।
यो चाबी यहाँ अड्काएको।
कतिको दाँतको कतिको त्यो होला जस्तो छ?
यसो 1.5 लाख जाने होला नि।
1.5 लाख जाने होला, त्यत्रो त जाँदैन होला आज।
उखेल्ने भने त जान्छ भने होइन।
उखाल्नु दुई मानौँ न हौ।
उही खाल्न त दुई माना जान्छ होला।
ए
बाँध्न 1 लाख।
र आज चाहिँ मौसम पनि एकदम राम्रो छ होइन?
फेरि अर्को दाँतले दुःख पार्छ
चेन छ यहाँ?
छ नि।
चेन चाबी होला है।
म त बाहिर कहिल्यै हाल्दिनँ त चाबी।
यहाँ छ।
कहाँ हाल्छौ?
त्यहाँबाट हामी चाहिँ सबैजना अब ट्याक्सी बोलाएको छु।
म झुक्केर ल्याएको क्या बिर्सेर, फेरि फर्की फर्की नजाऊँ भनेर।
ट्याक्सी पनि आउँदैछ अरे, भर्खर फोन आएको छ।
ए
च्यातेको त छैन नि।
त्यहाँबाट दुईजना चाहिँ यहाँ घाङ्गर गुङ्गै के भइरहेछ, के भइरहेछ यहाँ
च्यात्यो पनि हरायो अब के। हजुर कहाँ?
केही भइरहेछ भइरहेछ।
दुईजनाको?
ए यहाँनिर पैसा राख्नु दिएको थियो कि
राख्नु दिएको कि
ए ब्याङ्क भइसक्यो।
म ब्याङ्क पैसा धेरै पऱ्यो दाइकोसँग।
र ठुले भाइ चाहिँ उता भर्खर निस्किरहनु भएको छ, देख्न
पैसा धेरै आयो।
ए त्यसै कम्ता हतार गरेर लाएँ लुगा, ट्याक्सी आइपुग्यो भने हे।
सक्नुहुन्छ। दाइ
अनि तिम्रो काममा जाने अनि तिमी छिटो निस्किनु परिहाल्यो नि।
हामी चाहिँ आज अब हिँड्न लागेको छु। खै ट्याक्सी कहाँ गयो? यहीँ आउँछ होइन ट्याक्सी? घामले आँखा चाहिँ हेर्न सकिरहेकै छैन, टल्केर पुरै। हाम्रो चाहिँ सधैँ यस्तै हो, एकै नाचको
त्यही हो।
यो त्यो दाइले कता कता हिँड्दा काम लाग्छ एउटा दाइले दिएको अरे यस्तो लेट गइसक्यो रहेछ।
हुन्छ सधैँ। बजार जाने आउने शनिबारको चाहिँ प्रायः यस्तै हुन्छ।
टिमनी रहेछ।
दुई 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 एक एक महिना औषधि खाएको बाद म चाहिँ अलि फ्रेस भएको अवस्था आजको चाहिँ
के भन्यो भने के हो,
बस कार्ड तिम्रो जस्तै त,
जतै पनि चल्छ अरे भन्थे यो चाहिँ।
तिम्रो पनि चल्छ हौ जतै पनि।
यस्तै हो।
त्यो पैसा हुनु पर्यो। यहाँ पनि पैसा त्यही मामा गर्ने त
मैले औषधि खाएको एक महिना भयो है। एक महिनाको बाद आज हल्का फ्रेस भएको अवस्था।
फ्रेस छ हिजोदेखि।
हिजोदेखि होइन, हिजो
हिजोदेखि देखेको अलि होइन,
हिजोदेखि कानमा ब्याट्री सिधैछ, कानको बज्नै छोड्यो।
ब्याट्री सिधेछ। ब्याट्री कहाँ सिध्ने नि, कहिलेकाहीँ त त्यो हुन्छ नि।
मसाज गरेर
ब्याट्री
सिद्धियोस् आनन्द हुन्छ अरू होइन।
अझै छ त्यही त नि, लास्टै लास्टै लास्टै।
5%मा आएछ ब्याट्री कानको।
जिरोमा झऱ्यो भने
यो कान कराइसकेपछि त बोलै नआउने कि, हात खुट्टादेखि त लरक लुरुक भइगयो दुख्छ भन्दा पनि रिङ्गटा लाग्ने पनि अनि लरक लुरुक भइजाने के।
दुख्छ होला नि त नि, पनि हुन्छ होला।
त्यति जाडो छैन होइन।
अझ जाडोलाई गुड बाई बाई।
आज चाहिँ होइन, अब चाहिँ हो।
कहिले माइनस हुन्छ भन्छ होइन भाइ?
हजुर
आजै हो। हाम्रो ट्याक्सी पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी यो पुरा गुटुटुटुटु
खास हो त्यो रेन्ज रोभर मेरो हो, त्यहाँबाट तेल सकेर
माथि टुप्पामा मात्रै ब्रेन ट्याक्सी ल्याइदिएको हो,
त्यहाँ राखेर गएको।
ब्रेन। ल हामी चाहिँ यी नयाँ कार हामी चढेको।
त्यो देखाउनु न दाइको नयाँ कार पनि अरे त।
अब
बसौँ बसौँ बसौँ।
हामी चाहिँ गाडीबाट नि निस्किसकेको छौँ, आइपुग्यो।
आइपुग्यो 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 आइपुग्यो, हामी दाँत बनाउन आइपुग्यो।
यहाँबाट पुरा गाडीबाट निस्किसकिरहनु भएको छ सबैजना।
यो के हो? नयाँ रहेछ त्यो त, बच्चाहरू तान्ने तान्ने
ए बच्चाहरू के गेम आयो रहेछ त, त्यो त तान्ने मात्र रहेछ है।
तान्ने मात्रै हो।
9:30मा उठायो।
दाँत कतिवटा निकाल्ने?
तिनवटा अगाडिको तिनवटा निकालिदिने।
तिनटै
चारवटा ठिक छ नि।
त्यही भनेर माथि हस्पिटलमा गएर
यता अब यहाँ त्यो प्वाल परेको कतिवटा
यसो निकालौँ के, एउटा राख्ने एउटा निकाल्ने, एउटा राख्ने एउटा निकाल्ने।
उरी दुल छिक्वा, उरी दुल छिक्वा।
के भन्छ पहिला हेरौँ न।
हामी त उरी छिक्वा भने चाहिँ दुल चाहिँ
हो नि त,
उरी दुल दुल त भन्नै बिर्सेछु के मैले। हजुर मेरो दिमाग ठिकठाक।
उयो चित्त भन्ने त छैन नि यो ठाउँ।
लिफ्टमा जाने कि हिँडेर जाने?
चिउमा पारेर
चिउँमा परेर फेरि भाइलाई घुच्याङ हुन्छ कि घिच्याङ हुन्छ भन्छ।
चिउमा पारेर
तिन तला होइन,
दुई होला।
तिन हो, तिन
तिन तला हो कि। एकछिन अब कति हामी कति मिनट कुर्ने रे?
हो।
10 मिनट,
10 मिनट पुग्ने अब 10 मिनटपछि
10 मिनट कुरौँ। अब 10 मिनट पछि हामी चाहिँ अहिले चाहिँ यहाँभित्र चाहिँ अब भिडियो बनाउनु मिल्दैन होइन, मान्छे मिल्न त मिल्छ तर मान्छे धेरै छ।
मिल्न त मिल्छ, तर मिल्दैन।
यति नै। हामी चाहिँ हस्पिटलबाट नै निस्किसकेको छौँ।
29 भने यो 19 भन्यो।
त्यहाँबाट हाम्रो भाइको चाहिँ दाँत एकदमै अलि धेरै नै बिग्रिसकेको अवस्था, त्यही भएर अनि आज चाहिँ भएन, फेरि अर्को महिनाको खालि यो महिनाको अन्तिम होइन, यो महिनाको अन्तिम 29 तारिकको हामी चाहिँ हिँडिसकेको छौँ।
29 भने एक महिना पछाडि। ऊ भइरहेको छ, भएको।
अब चाहिँ
8 तारिक हो।
29 तारिकको बुकिङ भयो है हाम्रो।
आज 19 तारिक भने
29।
29?
यस।
आज त 8 मात्रै आउँछ।
20 दिन छ नि।
सबै उनीहरूको एक छ नि, कक छैस अरे के, यो अर्को हप्ता अर्को हप्ता होइन, त्यही भएर हामी चाहिँ अब 29 तारिकमा मात्रै।
निकै टाइम राख्ने भयो होइन यो
यो हजुर भाइको दाँत लास्टै कुहिसकेको रहेछ अरे के, निकै अलिक गाह्रो छ अरे के दाँत निकाल्न।
यसलाई चाहिँ हँसीले यता तान्ने, चिम्चाले निकाल्ने।
दुईजनालाई गर्नु त ल, म हेर कता जाने हो आज त छिटै निस्क्यो, घुम्न हिँड्ने हो
कहाँ जाने हो?
छिटै कता?
पार्क जाने हो त।
लोटो हान्ने होला नि त। अनि
अस्तिको हप्ता त बिर्सेछ नि। आज चाहिँ जसरी नै पार्नु पर्यो।
पार्नुपर्छ है, पारिहाल्ने हो क्या आज त। पर्नुपर्छ नि आज त।
कतिवटा भयो? यो 6वटा भइसक्यो। एकचोटि पनि। आज यस भोलि म यसमा पुरा करोडौँको चेक लिएर आउनेछु।
परे परे इल्दुङ पर्दैन पऱ्यो इल्दुङ।
पऱ्यो भने म यहाँ भोलि के भन्छ अरे करोडौँको चेक लिएर लु पऱ्यो भने आउँछु म।
हो यो गाडी किन्नुपर्छ होला अरे।
चक्लेट फोडिरहनु भएको छ यहाँ।
चक्लेट मेरो कति मात्रै
अस्तिदेखि हो क्या
होइन, आजै
चक्लेट लभर?
चक्लेट लभर चाहिँ होइन। खाने
खाना त नहुने हो,
त्यति खाउँ न भाइ, चक्लेट खाने हो?
हजुर म त खान्छु।
खाइहाल्छ नि के, मैले त खाइहाल्नु नि।
मलाई खाना नहुने हो, नखाने।
त्यति
गाडी पनि त घराउन गर्छ हाम्रो पुग्नुपर्छ। चाहिँ अब एउटा सामान किन्नु छ यहाँ, सधैँ आउँछ। हामी के अरे फेसवास होइन, ए होइन, 이거 फेसवास क्लिन 좀 하자.
진짜 주말에만 나오네?
네, 주말에만 시간이 돼.
일 안 하니까.
네, 주말에 일 안 해요. 이것도 하나요. 네. 주말에 कस्तो तातो यहाँ त।
콜라겐 좀 먹어요.
네.
한 개 한 개씩 먹어요.
네, 고맙습니다.
콜라겐.
네.
고마워요.
네, 고맙습니다.
네, 감사합니다.
안녕히 계세요.
주말 잘 보내요.
네.
네.
안녕히 계세요.
네.
हामी भात के खाने हो?
भात खाने हो?
भात खानु परेन? चाहिँ अर्डर सबै भइसकेको छ, अब आएपछि मात्र खाने कुरेर बसिरहेको छु हामी चाहिँ। खाना आइसकेको अवस्था।
खाना यस्तो घिउ हाल्नु पर्ने है, दाल हाल्नु पऱ्यो छ।
खाना मटन खाना सेट
मटन खाने हो भने हाल्नु पर्ने। मासु नखाने तिमी?
यसरी खानु न, खाएँ है भनेर खानु।
नखाने नि त, खाएँ है।
हजुरले दिसियोस् न।
हाम्रो अब एकछिनमा आउँछ। ल राम्रोसँग खानु होला।
मिठो मानेर खानु होला।
हवस्।
मिठो त
मिठो छ क्या।
ल खानु नि त, मेरो त लस्सी आइसक्यो। हाम्रो पनि खाना, हाम्रो खाना आइसकेको छ।
मासु पहिले सकिहाल्नु भयो त।
नान भेज तरकारी।
यसरी लिनु ल ल लिनुहोस् है।
हस् हुन्छ। ल अब चाहिँ खायौँ है हामी नि। हामी चाहिँ भात खाएर पनि निस्केको अवस्था है।
फुलघाट जाने कि तल?
कताबाट छ अब कहाँतिर?
कहाँतिर?
रिङ्गटा लाग्यो मलाई।
पर्छ उपर र
खाएपछि यस्तै हो क्या।
किन है धेरै खायो भने चाहिँ रिङ्गटा लाग्ने क्या आजसम्म झन् बल आउनु पर्ने, साँच्ची पनि बल आउनु पर्ने हो नि त।
के ए
गोबर भयो भने गोबर हुन्छ थाहा छैन।
अँ त्यही रहेछ, साँच्ची हो।
अति भयो भने खत्ती हुन्छ,
चिनी
चिनी पनि धेरै खायो भने चिसो हुन्छ भन्छ नि। यहाँ कस्तो राम्रो लुगाहरू,
अति भयो भने खत्ती हुन्छ क्या।
खतरा खतरा लुगाएको छ त।
रमाइलो रमाइलो गाउँ रहेछ,
ठुलो लोड गाडीहरू भए पो लोडले तान्छ जान्छ भन्ने
रमाइलो गाउँ रहेछ। तर जाने बाटो चाहिँ कस्तो गाउँघरमा जस्तै भएको है,
के पनि बुझ्दिनँ
यसरी हुनु क्या हामीलाई।
है कस्तो गाउँघरमा आएको जस्तै भएको।
हो र।
कम्पनी नै त हो नि।
कम्पनी त हुँदैन यस्तो
अनि सातो गयो, अलिकति आयो घट्यो, अब
सातो लाग्यो भाइ मेरो, घट्यो नि।
फनक्कै घुमेर
हाँस
होइन। त्यहाँबाट निक्लेर त त्यहाँबाट निक्लेर आउनु त आउँदैन थियो होइन, त्यही पनि कस्तो तर्स्यो क्या।
छिटो घुमेन न,
तर्सिन्छ नि।
सर्छ के हो?
फनक्कै घुम्यो,
ए बाटो कत्रो ढोका सानो तर्सेको त नि।
सर्छ के हो?
म नि तर्सिहालेँ।
कम्तै छिटो फर्क्यो पो होला फेरि।
म भने नि दिदी छल्नेमा।
त्यो आगोले हात पोल्दा फुत्तै तानिन्छ नि त्यसरी।
हामी चाहिँ माथि अझै डाँडामा जाँदैछौँ।
गेट पनि बन्द हो।
खतरा गेट छ है। हजुर भोलि पर्सि चाहिँ छ नि, अहिले त हल्का जाडै छ नि त।
यता नि
कताबाट जाने? यताबाट यसरी गएर चाहिँ तल झरे नि हुन्छ।
यसो झऱ्यो
कता
सिधै यही बाटो भएर चाहिँ घुम्दै जाउँ।
कताबाट? माथि
भरे मात्रै झर्ने, भरे मात्रै झर्ने।
हजुर,
यता नि छ त ठाउँ, यता नि छ ठाउँ।
त्यसमाथि गएर झर्ने भनेपछि भरै नै हुन्छ नि एकछिन।
के भने यो चाहिँ हाम्रो
बेलुकालाई होइन त भरे भन्ने।
ल ल, एकछिन पछि, ल एकछिन पछि यतादेखि घुमाउँ।
नेपालको
Go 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 go.
कान करायो भाइ, कति छिटो हिँडेको होइन। जनताहरू कति छिटो हिँडेको छ यहाँ। मलाई चाहिँ एक्लै छोडेर पुरै। यहाँ चाहिँ हाम्रो नेपालको स्वयम्भूको भर्याङ जस्तै, तर त्यति अग्लो चाहिँ छैन।
राम्रो भइदियो त। बाटो
भोलि पर्सि चाहिँ उनीहरू कस्तो खतरा देखिन्छ होला है। यो अगाडि अगाडि हिँडिरहनु भएको छ तिनजना।
होइन त।
यो गाउँको मान्छेहरूले मर्निङ वाक गर्ने ठाउँ बनाइदियो अरे। यही फाइनल यही हो जस्तो डाँडा होइन। अनि यसरी घुमाउने क्या। कस्तो कस्तो तातो यहाँ त, किन तातो भएको?
त्यो ढुङ्गाहरूले
ए यसलाई के भन्छ? बाघ सिंह।
मेरै अनुहार परेको रहेछ यार यो।
यसलाई बस्नु त यहाँ, यसो गर्नु त।
ए पण्डितको त यस्तो हुन्छ र।
राति देखाउ न।
भात पनि देखाएर। ए ल भाइलाई नि फोटो।
यहाँ फोटो खिच्नु न एउटा।
हामी चाहिँ यहाँ भाइले एउटा फोटोसुट पनि गर्यो। फेरि यहाँ डाँडामा चढेर हामी फर्केको अवस्था।
क्यामेरै छ कि
आज हाम्रो घुमघाम यति नै। अब मार्टमा जाने हो। मार्टमा गएपछि हाम्रो फेरि खाने सामान लिने
यो ठिक हुने रहेछ बाटोमा हाल्ने।
यो। र हामी चाहिँ फर्किँदैछौँ।
मिल्दैन पनि होला नि मिलेर।
नचुलिने पनि नफाटिने पनि रबरको त
कस्तो भयो? कस्तो भयो पार्क घुमेको?
ए एकदम मजा आयो,
कस्तो भयो? एकदम मजा आयो।
मजा आयो मलाई।
यहाँ त साइकल चलाउनु मजा हुन्छ।
आयो भन न।
मजा आयो। ल अब चाहिँ हाम्रो यति नै आजको चाहिँ, किन हामी चाहिँ सधैँ नै मार्टमा त्यही हो, सधैँ किनिरहने।
एक कला देखाइदिने हो त यहाँ, एक कला देखाइदिने हो त यहाँ।
ए मेरो खै के कला देखाउने एउटा छ नि यहाँ है, यहाँ ठोङ्ग ठोकेर हान्ने।
खुट्टा ठोक्ने कला।
यस्तो रहेछ कि।
छुट्यौँ भनेको अब कला देखाउने भन्नुहुन्छ।
अरे मजा आयो त अनि। त्यहाँ मर्निङ एक्सर्साइज गर्नुपर्छ के जहिले पनि,
ल
खतरा हुँदो
आनन्द बनाउँदो रहेछ त।
कोही यता हात घुमाइरहनु भएको छ, कोही चाहिँ यहाँ पुरा खेलिरहनु भएको छ।
भविष्यमा ड्राइभर हुने रे नाइट बसको
भविष्यमा ड्राइभर हुनेको यता दाइ
भविष्यमा ट्रेनको
नाइट बस
हो र।
नाइट बसको
यस्तो कोहीमा हुन्छ पानी जहाजमा।
के हान्नु आफ्नो
कस्तो माथि उडेको जस्तो हुँदो रहेछ कि।
एक्सर्साइज हो यो,
एक्सर्साइज पनि नगर भनेको छ। अब भुइँमा बस्यो भने धुलो रहेछ, आफ्नो आफ्नो लुगा बिग्रिन्छ। यसरी यस्तो गर्ने भयो, अरू केही छैन यो त लास्टै।
सेम रहेछ दुइटै।
यो त कसरी घुमाउने? यसरी नै घुमाउने हो
फुइँ फुइँ घुमाउने के हातले
यसरी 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 के अनि यसरी यसरी
यसरी। ए
त्यो धेरै घुम्यो नि टर्निङमा, अनि त्यस्तो घुम्यो भने डराइहाल्छ।
टर्निङमा यस्तो घुम्यो भने त फेल खाइहाल्यो नि।
अनि ए गाडी नकिन्ला जस्तो गरेर घुमायो।
हो यसो गर्ने।
यो गर्नु न कस्तो आनन्द आउने रहेछ कि, कस्तो मजा आउँछ कि।
ए यो चाहिँ खतरा हुँदो रहेछ नि।
खोइ त
यो के भयो? यहाँ के भइरहेछ? यो अलि छ नि अप्ठ्यारो खालको रहेछ कि यो।
साइकल क्या, साइकल जस्तै रहेछ।
आमा ढाड त पुरै यसले त पुरै लुगा निजार्ने चाहिँ निजार्छ त। आमामामा हाम्रो साउजीलाई एउटा यो राख्दै भन्नु पर्ला। रिङ्गेर चलाएको मलाई त। Bye bye. Bye bye.
Bye bye.